Hello guys, welcome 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 back to my YouTube channel. के छ तपाईँहरू सन्चै हुनुहुन्छ? म नि सन्चै छु। तपाईँहरूलाई सबैलाई एक मुष्टमा नमस्कार गर्न चाहे होइन। एउटा हात मात्रै, एउटा हातमा क्यामेरा छ, त्यही भएर एउटा हातले मात्रै नमस्कार गर्न चाहे होइन। कस्तो लाग्छ त्यस्तै लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला होइन। लाइक कमेन्ट समेत सबै थोकिदिनु होला होइन। आज चाहिँ म रोल्पादेखि दाङ जाँदैछु। साँझ रात पर्छ होला, रात परेपछि फेरि रात बसिन्छ, फेरि भोलि चाहिँ रमाइलो गरिन्छ दाङतिर फेरि होइन। त्यहाँसम्मको भिडियो चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनु होला होइन। यो पछाडिको चाहिँ अलिकति साउन्ड आइरहेछ होला, किनभने चाहिँ अगाडि चाहिँ बाटोको काम भइरहेछ, त्यही भएर चाहिँ अलिकति साउन्ड अलिकति गडबड आउन सक्छ। झर्को नमानिकन हेरिदिनु होला। हस्, बाँकी चाहिँ भिडियोबाट ल।
हेलो गाइज, हामी चाहिँ अब लिबाङ बजारबाट गाडी चढेर माथि चाहिँ उक्लिसक्यौँ होइन। लिबाङ बजारमा चाहिँ बाइचान्स भिडियो बनाउन चाहिँ पाइएन, त्यो भएर चाहिँ हामी माथि सड्डाबाट आइसक्यौँ होइन। अब यहाँदेखि चाहिँ हामी अगाडि जान्छौँ। यहाँ अगाडि चेकपोस्ट छ, चेकिङ हुँदैछ होइन। त्यो सकेर हामी यता लाँकुरी आयौँ। लाँकुरीपट्टि भएर अगाडि जाँदैछौँ। यो लाँकुरीको बजार है। अब बाँकी भिडियो चाहिँ अब सर्टकटमा थोरै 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 हालिदिएको छ होइन। बाँकी हेर्दै जानु होला। आज चाहिँ पानी परेको भएर यहाँ चाहिँ यस्तो आएको छ होइन। यो आयो होइन, तपाईँको राम्रो छ भिडियो, हेर्दै जानु होला कस्तो लाग्छ होइन। सर्टकटमा आइरहेछ सबै भिडियोहरू होइन। किनभने धेरै लामो हुने भएको कारणले चाहिँ थोरै थोरै बनाऊँ भनेर होइन। आज चाहिँ घर जाँदैछु। सायद रात पर्छ होला, अब रातिसम्म हेरौँ कहाँसम्म बनाइन्छ भिडियो, बनाउँदै जानेछु, कस्तो हुनेछ कस्तो आउनेछ भन्ने कुरा होइन। अब तपाईँहरूलाई भिडियोमा अपडेट गरिसकेपछि थाहा हुनेछ होइन। अब जस यात्रासहित घरको रमाइलो पनि देखाउनेछु होइन। दाङतिरको रमाइलो। यो चाहिँ अब हामी अहिले चाहिँ रोल्पामै छौँ होइन। अब यहाँदेखि हामी चाहिँ अब प्युठान जान्छौँ होइन। त्यसपछि रोल्पाबाट प्युठान, प्युठानबाट चाहिँ हामी दाङ को उपत्यका, राप्ती उपत्यकामा जान्छौँ, जहाँ चाहिँ लुम्बिनी प्रदेश स्थापना भएको ठाउँ छ होइन, भएको ठाउँ, त्यहाँ पुग्छौँ। त्यसपछि चाहिँ हामी अगाडि बढ्छौँ होइन। त्यही हो। बाँकी चाहिँ भिडियो हेर्दै जानु होला होइन। कस्तो लाग्छ त्यस्तो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला होइन। अब चाहिँ हामीहरू यहाँबाट अगाडि लाग्दैछौँ होइन। यहाँबाट चाहिँ अगाडि हाम्रो यो चाहिँ अब तपाईँको रोल्पा र प्युठानको सिमाना आइपुग्यौँ होइन। यो चाहिँ हाम्रो रोल्पा र प्युठानको सिमाना। यतातिर चाहिँ यो माडी खोला हो यो बिचको, यतातिर चाहिँ हाम्रो रोल्पा पर्छ भने उतातिर चाहिँ अब हामी प्युठान जाँदैछौँ। यहाँ हाम्रो प्युठानमै पर्छ रातामाटो होइन। रातामाटो पनि नजिकै हो, यता माथितिर रातामाटो पनि छ होइन। यहाँबाट हामी अगाडि जान्छौँ होइन। अब चाहिँ प्युठानको भित्र छिर प्रवेश गरिसक्यौँ होइन। प्युठानमा चाहिँ बाटो एकदम लामो छ है। सबैभन्दा धेरै पर्ने भने प्युठानमा पर्छ, किनभने दाङ पुगिसकेपछि लगभग आधी घन्टामा पुगिन्छ उतातिर भनेपछि यहाँबाट प्युठान पुग्न लगभग 40-45 मिनट जति लाग्छ। त्यसपछि बाँकी चाहिँ जति पनि घन्टा लाग्छ नि त्यो चाहिँ प्युठानभित्रै लाग्छ है। अब हामी चाहिँ यो प्युठानभित्रै छौँ अहिले। हामी यो तपाईँको चकचके त्यसपछि यो हुँदै जाने हो होइन। रमाइलो छ यात्रा, जस तपाईँहरू हेर्दै जानु होला होइन। हामी चकचके पुगिसकेपछि त्यहाँ चाहिँ हामी नास्ता खाने बस्ने छ है। एकछिन बसेर केही नास्ता पानी गरेर त्यहाँ चाहिँ माछा एकदम राम्रो पाउने रहेछ, माछा खाएर जान्छौँ। त्यसपछि चाहिँ उकालो आउँछ फेरि होइन। यो चाहिँ हामी चकचके आइसक्यो होइन। चकचकेमा चाहिँ हामी नास्ता पानी गर्ने ठाउँ हो यहाँ चाहिँ होइन। सबै गाडीहरू म्याक्सिमम् चाहिँ यहीँ नास्ता गर्ने गर्छन्। यहाँ चाहिँ राम्रो राम्रो खानाहरू पाउँछ, माछाहरू ताजा ताजा माछा होइन, राप्ती नदीका माछाहरू पाउँछ यहाँ चाहिँ होइन। त्यही हो। यहाँबाट चाहिँ हामी नास्ता खाएर चाहिँ अगाडि बढ्छौँ। यहाँ हाम्रो चाहिँ ड्राइभरले चाहिँ अगाडि जाने नास्ता खाने झर्नुहोस् भनेर हामीलाई झरिसकेपछि हामी पनि झऱ्यौँ, नास्ता खायौँ, चिया नास्ता है। त्यसपछि चाहिँ यहाँबाट हामी अगाडि बढ्यौँ होइन। यहाँबाट अगाडि बढ्यौँ हामी चाहिँ। यहाँ अलिकति केही यात्रा गरिसकेपछि उकालो चढ्छ। उकालो चढेपछि चाहिँ हामी यहाँदेखि चाहिँ माथि टप बड्डारा भन्ने ठाउँमा पुग्छौँ होइन। त्यहाँ पनि राम्रो बस्ती छ, त्यहाँ चाहिँ एकदम अर्ग्यानिक अदुवा होइन, लसुनहरू पाउँछ एकदम प्रशस्त मात्रामा, सस्तो सस्तोमा होइन। त्यहाँ पुग्छौँ हामी। फाइनली यता बड्डारा आइसकेका छौँ है। यो हाम्रो बड्डारा जाँदैछौँ, बड्डाराको बजार। यहाँ चाहिँ एकदम सस्तो सस्तोमा अदुवा लसुनहरू पाउँछ। यहाँ चाहिँ आफ्नै कृषकहरूले उत्पादन गरेर यहाँ बेच्न ल्याएका दालहरू होइन, दाल अदुवा, त्यसपछि अर्ग्यानिक केरा होइन, लोकल गाउँघरतिरको केरा पाउँछ। अनि नास्ताहरू पनि राम्रो राम्रो पाउँछ यहाँ है। यहाँदेखि चाहिँ हामी ओह्रालो लाग्छौँ होइन। ओह्रालो लागिसकेपछि तल देख्नुहुन्छ तपाईँहरूले राप्ती नदीको फेद यस्तो दामी देखिन्छ होइन, जुन चाहिँ मनै लोभ्याउने छ। कोही एकछिन रोकेर एक दुई घन्टा बसेर यसो ठाउँ हेरेर आनन्द लिऊँ, नेचुरल हावा लिऊँ भन्ने जस्तो खालको महसुस हुन्छ यहाँ आइसकेपछि है। जो कोहीले पनि यहाँ आएपछि एकछिन अड्डेर यसो हेरौँ न भन्न चाहिँ फिल हुन्छ है। यहाँ चाहिँ दामी देखिन्छ। हामी अब चाहिँ ओह्रालो झर्दैछौँ। ओह्रालो अब यहाँ लागिसकेपछि अब हामी लक्सक लक्सक अब प्युठान सकिन सकिन लाग्यो भन्दा हुन्छ। यहाँबाट चाहिँ हामी अब प्युठान सकिसकेपछि हामी चाहिँ अब दाङतिर छिर्ने हो है। त्योभन्दा अगाडि चाहिँ हाम्रो यता बजार आउँछ, बजारमा बस्ने होइन, प्युठानकै बजारहरू छन्, तिनीहरू बजारहरू भेटेपछि त्यसपछि चाहिँ हामी यहाँदेखि अगाडि निस्किन्छौँ होइन। गाडीको यात्रा एकदम कठिनै छ नि त होइन। अब केही पनि जसोतसो गइरहेछ। हाम्रो चाहिँ अगाडि पछाडि भएर दुईवटा ट्याक्सी चाहिँ सँगसँगै गइरहेछौँ, किनभने यो ट्याक्सी चाहिँ सँगसँगै जाने रहेछन् दाङसम्म होइन। त्यो भएर चाहिँ अगाडि पछाडि भएर एउटालाई समस्या भयो भने एउटाले चाहिँ उठाएर हिँड्ने कि त्यस्तो खालको हुने रहेछ। त्यो भएर चाहिँ हामी यहाँहरूको चाहिँ गाडीहरू सँगसँगै हिँड्ने रहेछन् होइन। यो चाहिँ प्युठानको तलको बजार आइसक्यो होइन। त्यसपछि चाहिँ अब हामी लाग्दैछौँ होइन। यो चाहिँ अब पुल आयो त्यहीँनिरको। त्यसो यस्ता पुलहरू धेरै छन्, अब मैले चाहिँ धेरैमा बनाउन पाएन होइन। अब यहाँ चाहिँ अब लक्ष्य प्युठान र दाङको सिमाना भन्दा हुन्छ। यो चाहिँ चेकपोस्ट आयो होइन। यहाँ चाहिँ एन्ट्री गर्नुपर्ने रहेछ, एन्ट्री गरेर अगाडि जानु पर्यो होइन। अब हामी निस्किँदैछौँ, यहाँ एन्ट्री भइसक्यो होइन। अब यहाँदेखि हामी अगाडि जान्छौँ। अगाडि गइसकेपछि हामी चाहिँ अब लक्ष्य लक्ष्य अब एउटा फेरि अर्को एउटा नदी आउँछ सानो होइन। त्यहाँ चाहिँ अब फेरि एउटा पुल छ, त्यही पुलले चाहिँ दाङ र रोल्पाको सिमाना होइन, दाङ र प्युठानको सिमाना छुट्टाएको छ हो। यो हेर्नुहोस् है, यो चाहिँ अब यतातिर प्युठान पऱ्यो भने उतातिर अब चाहिँ दाङ पऱ्यो होइन। दाङ राप्ती गाउँपालिका स्टार्ट हुन्छ यहाँदेखि होइन। अब यहाँ आइसकेपछि अब चाहिँ दाङ छिरिसक्यो होइन। अब यहाँबाट चाहिँ धेरै समय लाग्दैन, अब रात त परिहाल्ने नै भयो होइन, जसो तसो भए पनि। तर यहाँदेखि चाहिँ उता जानलाई धेरै समय लाग्दैन, किनभने जति लाग्ने हो प्युठानमै लाग्छ कि, बाटो एकदम लामो छ प्युठानमा। त्यो भएर प्युठानको बाटो चाहिँ अलिकति लामो भए हुनाले त्यहाँ चाहिँ लामो छ होइन। हामी यतातिर चाहिँ राम्रोसँग जान्छौँ सजिलैसँग, राम्रो बाटो ठुलो पनि छ, राम्रो पनि छ। त्यो भएर अब चाहिँ जे होस् अब हामी दाङ पुग्न पुग्न लागिसक्यौँ। यिनी चाहिँ हाम्रो रोल्पालीका बाख्रा पालन रे है। यो देउखुरीमा चाहिँ रोल्पालीहरूले चाहिँ बाख्रा टन्नै पाल्दा रहेछन् भन्ने चाहिँ बुझियो। अब लगभग हामी भालुबाङ आइसक्यौँ है। हामी एकजना भाइ यहाँ चाहिँ ओर्लिँदैछन्, एकजना भाइलाई ओह्रालेर हामी चाहिँ अगाडि बढ्ने यहाँदेखि। अब लगभग लमाई बजार आइसक्यो, हेर्न सक्नुहुन्छ तपाईँहरूले अगाडि है। यो लमाई बजार हो स्पेसल, रोल्पा जाने बाटो तिरको एरिया, किनभने त्यही भएर यहाँ साना साना घर झुप्राहरू मात्रै छन्। अगाडि यहाँ चाहिँ चेकिङ पोस्ट रहेछ, चेकिङ नम्बर लगाउनु पर्ने रहेछ, यहाँ टाइमिङ रहेछ होइन, टाइमिङ सिस्टम। यहाँदेखि 25 मिनटमा चाहिँ अगाडि जानुपर्ने अरे। टाइमिङ लागिसक्यो हाम्रो, टाइमिङ लागिसक्यो र हामी चाहिँ अगाडि जाँदैछौँ। अब यहाँदेखि अगाडि जान लमाईको नजिकसम्म जानलाई चाहिँ हामी टाइमिङ लगाउनु पर्ने छ, 25 मिनटमा जानुपर्ने अरे। अब गाडी यदि टाइमिङ नभइरहेपछि हामी लगभग 10-15 मिनट 20 मिनटभित्रमा हामी गइपुग्ने थियौँ, तर टाइमिङ लाग्यो भएर चाहिँ 25 मिनट लगाउनै पर्ने अरे होइन। त्यो भएर हामी स्लोली स्लोली जान्छौँ। यहाँ अब हाम्रो देख्न सक्नुहुन्छ यो हाम्रो चाहिँ ऊ देख्नुभयो तपाईँहरूले योभन्दा अगाडि के अरे हाम्रो राजधानी राजधानीको सभा हल देख्नुभयो होइन। सभा हल राम्रो बन्दैछ, दामी छ। अब सायद छिटै सञ्चालनमा आउँछ होला। जे होस् राम्रै प्रगति भइरहेछ दाङतिर होइन। अगाडि जाँदैछौँ हामी। यो चाहिँ हामी उहाँ आयौँ, के अरे तपाईँको लालमटिया आयौँ होइन। लालमटियाबाट अगाडि बढ्दैछौँ। रात परिसक्यो, लालमटिया आउँदा रात परिसक्यो। हेर्नुहोस् त सक्नुहुन्छ तपाईँहरूले, लाइट बलिरहेछ होइन गाडीहरूको। अब यहाँदेखि चाहिँ हामी अगाडि जाँदैछौँ। अब यहाँबाट चाहिँ अब यहाँ एक चेकिङ आइरहेछ। यहाँ अब चाहिँ टाइमिङ सकियो हाम्रो, 25 मिनटमा यहाँ आइपुग्यौँ हामी है। अब यहाँ टाइमिङ सकियो। अब यहाँ हामीले त्यो टाइमिङको चाहिँ हामीले पर्ची दिएर अब यहाँदेखि अगाडि बढ्दैछौँ हामी। यहाँबाट अगाडि जान्छौँ। अब हामी चाहिँ लक्ष लक्ष तपाईँहरूको लमही आइपुग्यौँ होइन। लमही बजार आयो। लमही बजार चाहिँ हामी रोक्दैनौँ, किनभने त्यहाँ मान्छे झर्ने पनि हुनुहुन्न र हामी अलिकति ढिलो भएको कारणले चाहिँ हामी सरासर जान्छौँ। यो चाहिँ लमहीको चेकपोस्ट आयो। चेकपोस्ट क्रस गरेर हामी अर्जुन खोलातिर लागिरहेको छौँ होइन। अर्जुन खोला आएदेखि हामी चाहिँ एउटा बाटो चाहिँ कोहलपुरतिर जान्छ भने हामी चाहिँ अब दाङतिर लाग्छौँ यहाँदेखि है। जे होस् यात्रा रमाइलो नै भयो, राम्रै भयो।
घोराही बजार त आइपुग्यो, तर यहाँ गाडी नपाएको अवस्था त्यहाँसम्म होइन। कतिखेर आउँछ गाडी, अब हेरौँ। अब गाडी आयो भने हामी जान्छौँ। हाम्रो गाउँको भाइ पनि एकजना भाइ भेटिएको छ होइन, अब ऊ सँगै जाने हो। अब बडा मुस्किलसँग यहाँसम्म आइयो, अब कतिखेर हुन्छ अब हेरौँ अब कस्तो हुन्छ है। के छ म्याडम खबर?
मेरो भिडियो बनाइदिनुहोस् न, मेरो भिडियो बनाइदिनु न।
ए बनाएको छ कि खै त माया गरेर खै बाबाले खै
ए नाच्दै
चिन छ कि नै आइयो र आइसक्यो। यहाँ त आउनु पऱ्यो भिडियोमा।
जबरजस्त के हो क्या यस्तो अचम्म पऱ्यो।
हमारा चिल्लर पार्टी ल, छोटे छोटे सी चिल्लर पार्टी है हमारा। ल इधर देखते हैं, चलते हैं हम।
2 3 4 5।
दिदीले बहिनीलाई भोग्यो है, सक्यो।
दुईटा गराए।
ल बहिनीले दिदीलाई है। कहाँ जाने?
म चाहिँ पछाडि। यहाँहरू चाहिँ बोक्ने टोली तिनजना हुनुहुन्छ। यो चाहिँ उयो चाहिँ मेरो बहिनी हो, फुपूको। हामी चाहिँ जान लागेको छौँ। यहाँ चाहिँ मेरो कान्छी आन्टी, यहाँ दुईटा चाहिँ मेरो बाबा मम्मी। यहाँ हेर्नु गाइस, यस्तो किरा छ, हलचल गरेको देख्नु भएको छ? हलचल गरेको यही हो।
ए यहाँ हेरी, त्यहाँ ऊ
आन्टी यसले नबोक्नु त, हेर्नु त कति किरा छ।
नबोके के हेर्नु
अरूले बोक्नु न।
यो अब नि त आखिरमा लैजाने हो र।
छ्यु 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 किरा निक्लिरहेको छ। मेरो पनि चाहिँ उता गई। यहाँ चाहिँ आइरहनु भएको छ। यहाँको चाहिँ कति धेरै किरा खाएको।
ज्यादा भएन, ठिक थोरै भयो, एक्सर्साइज भयो होइन हल्का। किन